ल्यासाहरू आजकल पानीहरू कविता लेख्दैनन्। नभएपछि स्यालको बिहे नाच्दैनन् बुढाबुढी छाता ओढेर, घामपानी घामपानी ढाकामा नदेखेपछि पाखो ओर्लिँदै गरेको इमेडी आजकल पानीहरू कविता लेख्दैनन्। नसुसाएपछि सल्लेरीको सुसाई, नउम्रेपछि कन्ने च्याउ, उराठ पतझडको क्यानभासमा कसैले पोतेको हुनुपर्छ मरुभूमिको रङ्ग, कसैले बन्द गरेको हुनुपर्छ वसन्तको टुटी, नदेखेपछि मुहानमा एक बुँद आशा, खुइया गर्दै लडेको हुनुपर्छ जुठेलामा एक आमखोरा, र त आजकल पानीहरू कविता लेख्दैनन्। पानी जब मेट्छ प्यास जीवन जगतको, सम्झिएर धर्म बग्नु र पखाल्नुको, भावुक भएर होरा झरीमा बगाउन नसकेपछि दुखीहरूको आँसु, अधर्मीहरूको पाप र नलेखेको हुनुपर्छ सम्झिएर सृष्टिकर्ताहरूलाई। धर्मात्माहरूको प्यास मेटिरहँदा पापीहरूको गलामा अड्किन नसकेपछि लाभा बनेर उम्ले भ्रष्टहरूको साम्राज्य जलाउन नसकेपछि टेकाएर घुँडा जब पापीहरूको पाप पखाल्न लगाइन्छ, धुवाइन्छ हत्याराको छुरा, अनि कसरी लेख्छन् त पानीहरू कविता। बेविचारीको आँखाको नानीमा बसेर विधवाको सिउँदो बगाउन, गरिबको आँखाबाट झर्न, थोत्रा छानाबाट रातभरि चुहुन, असहायको फोक्सोमा जम्न परेपछि आजकल नलेखेको हुनुपर्छ पानीहरूले कविता। जब थाक्छ पानी आफै यो प्राकृतिक समानताको नियमले र राख्छ आफ्नै गुनासाहरू आफैसँग, जब ऊ लेख्नै सक्दैन पानीहरूको कविता। धन्यवाद।